माध्यमिक शिक्षा परीक्षा एसईई 2082 आजदेखि देशभर सुरु भएको छ। पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा शान्तिपूर्ण र मर्यादित रूपमा सम्पन्न भएको छ। सर्लाही जिल्लामा 35वटा परीक्षा केन्द्र मार्फत सञ्चालन भएको परीक्षामा कुल 10,569 परीक्षार्थी सहभागी भएका छन्, जसमा 5,371 छात्रा र 5,198 छात्र रहेका छन्। आज भएको पहिलो दिन अंग्रेजी विषयको परीक्षामा 802 जना परीक्षार्थी अनुपस्थित रहेका छन्। अनुपस्थित मध्ये 458 छात्रा र 344 छात्र रहेका छन्। शिक्षा विकास तथा समन्वय इकाइ सर्लाहीका अनुसार नियमित तथा ग्रेड वृद्धितर्फ परीक्षार्थीहरूको उपस्थिति सन्तोषजनक रहेको छ। यस वर्ष परीक्षा केन्द्रमा कडाई गरिएको छ। केन्द्राध्यक्ष बाहेक अन्य कसैलाई मोबाइल फोन प्रयोग गर्न दिएको छैन। साथै चिट, गाइड, किताब, नोटबुक तथा अन्य विद्युत सामग्री प्रयोग पूर्ण रूपमा निषेध गरिएको छ। परीक्षा केन्द्रको 200 मिटर वरपर अभिभावक तथा अन्य व्यक्तिहरूलाई बस्न नदिने व्यवस्था गरिएको छ।
20वटा पालिका मध्ये हाम्रो 4वटा पालिकामा चाहिँ परीक्षा केन्द्र छैन, 35वटा केन्द्र हुँदा पनि। त्यो हिसाबले हामी चाहिँ अनुगमन टिम सबै केन्द्रमा पुग्ने हिसाबले नै हामी परिचालित गर्छौँ र त्यो बाहेक पनि हाम्रो स्थानीय निकायको शिक्षा प्रमुख, शिक्षा शाखा प्रमुख र प्रमुख प्रशासनिक अधिकृतज्यूहरूलाई पनि आफ्नो क्षेत्रमा पर्ने विद्यालयहरूमा परीक्षा केन्द्रमा अनुगमन गर्नका लागि हामी पत्रचार गरिसकेका छौँ र आज कार्यालय प्रमुखको बैठकमा पनि उहाँहरूलाई त्यो जानकारी गराइसकेका छौँ। त्यो हिसाबले सबै परीक्षा केन्द्रमा हाम्रो अनुगमन टोली पुग्ने हामी व्यवस्था गरिराखेका छौँ। मोबाइल फोन, स्मार्ट वाचहरू होइन, त्यो खालका विद्युतीय सामग्रीहरू चाहिँ परीक्षा केन्द्रभित्र निषेध गर्ने र जफत गर्ने, नष्ट गर्ने भन्ने खालको त्यहाँ निर्णय भएको छ। यहाँ पनि हाम्रो जिल्लामा त्यही ढङ्गले हामी केन्द्राध्यक्षको ओरिएन्टेसनमा पनि ती कुराहरू हामी गरेका छौँ। आज कार्यालय प्रमुखको बैठकमा पनि ती कुराहरू गरेका छौँ र सबै अभिभावकलाई, विद्यार्थीलाई त्यो चाहिँ जानकारी गराउनलाई एउटा सन्देश पुगोस् भन्ने हामीले चाहिँ आह्वान गरिराखेका छौँ र हाम्रो चाहिँ यो सूचना सार्वजनिक पनि गरेका छौँ हाम्रो मिडिया मार्फत र सबै अभिभावक विद्यार्थीहरूले त्यो कुरा मनन गरिदिनु हुन अनुरोध छ। र त्यसरी परीक्षा हलभित्र निषेधित वस्तुहरू त्यस्तै इलेक्ट्रोनिक डिभाइसहरू, स्मार्ट वाच, मोबाइल फोनहरू भेटियो भने त्यसलाई जफत गर्ने नै हाम्रो पनि निर्णय भएको छ। केन्द्रमा र टोटल हाम्रो यस परीक्षा केन्द्रमा 35वटा केन्द्रमा केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक लगायत सुरक्षा टिमको गर्दा 1400 हाराहारीमा चाहिँ हाम्रो जनशक्ति परिचालन हरेक दिन हुन्छ प्रत्यक्ष रूपमा।
आजदेखि सुरु भएको परीक्षा चैत्र 29 गतेसम्म सञ्चालन हुने कार्यतालिका रहेको छ। समग्रमा पहिलो दिनको परीक्षा शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न भएको सम्बन्धित निकायले जनाएको छ।